तयारी चाहिँ गर्नु पर्यो। जब पम्पहरू जोड्नलाई, डिप बोरिङको पम्पहरू जोड्नको लागि तयारी, दुईवटा तयारी, एउटा टेक्निकल तयारी गर्नु पर्यो, त्यहाँ समस्या नआओस्, फिल्टर नजलोस्, ट्रान्सफर्मर तयारी गर्नु पर्यो। ट्रान्सफर्मर हामीले अहिले बोर्डरमा आएको ट्रान्सफर्मरलाई तत्कालै कर तिरेर त्यसलाई छुट्याएर हामी यता शोधभर्ना गरेर पनि दिउँला, पिएमडीबाट लिएर आएर, होइन, ट्रान्सफर्मरहरूको व्यवस्था। यो टेक्निकल पार्ट हो। फाइनेन्सियल पार्टमा पनि त्यहाँ चाहिँ नगरपालिका र अब सिँचाइसँग सम्बन्धित कार्यालयहरूसँग गर्नु पर्यो, के गर्ने त, उसको मिटरको व्यवस्था के गर्ने, सेवा शुल्कको तयारीहरू के गर्ने, र भोलि त्यो पैसा तिर्ने एउटा एडभान्समा लिएर या भोलि आज तुरन्तै दिन सकिँदैन, नगरपालिका गाउँपालिकाको एउटा पास गर्नुपर्छ भने एउटा प्रतिबद्धता लिएर यो 2-3 महिनामा हामी यो बजेट पास भएपछि हामी तिर्छौँ भनेर प्रतिबद्धता लिएर त्यो थ्री फेज मिटरहरूलाई जोड्नलाई जोड दिनुपर्छ। सिङ्गल फेजभन्दा three phase meter, three phase smart मिटरहरूलाई दिएर के भन्छ तपाईँले एकमुष्ट बल्क थोकबाट चाहिँ दियो भने त्यहाँबाट नगरपालिका गाउँपालिका तिर्नलाई पनि सजिलो भयो है। ल यो हामीले दिएका छौँ भने उनीहरूले क्रेडिट पनि पाउने भयो, होइन, र हामीलाई पनि कन्ट्रोल गर्न सजिलो। बेलुका बन्द गरिदिनु पायो, बेलुका बन्द गरिदियो भने उसको पनि बिजुलीको पैसा महँगो समयको तिर्नु परेन, होइन, र हाम्रो पनि चाहिँ पिक लोडमा डिस्टर्ब भएन। सो दुइटालाई विन विन भयो है। त्यसैले थ्री फेज स्मार्ट मिटरलाई प्रिफरेन्स दिने, त्यसको लागि फाइनेन्सियल जुन चाहिँ फाइनेन्सियल एडमिनिस्ट्रेटिभ जुन छ त्यो तयारी गर्ने भने मतलब सेवा शुल्कहरू तिनीहरू जुन भन्नुभएको छ त्यो प्रस्ताव ल्याउनुपर्छ भने त्यो प्रस्ताव लिएर आएर त्यसलाई तयारी गरेर अब तपाईँहरूले अहिले तुरन्तै निर्णय गर्न सक्नुहुन्न, माथि ल्याउनुपर्छ, त्यसैमा दिन बित्छ, त समय त घर्किसक्छ। अब सिँचाइ गर्ने समय कति बाँकी छ, एक महिना होइन, एक महिनाभित्र गर्नु पऱ्यो, त्यसपछि त सकियो, मरेपछि डक्टर आएर के गर्ने, होइन। त्यसैले त्यसको तयारी गरौँ र सिँचाइको शाखा कार्यालयहरू उहाँहरूसँग सम्पर्क गरिराख्नु, उहाँहरू आएपछि ल आजै चाहियो भन्नुलाई त्यति बेला हामी तयार नहौँला, पहिले तयार गरेर भनिराख्नु चाहिँ हामीलाई कहिले के कहाँ कहाँ के के गर्ने, त्यो भनेको ठाउँमा नभएर अलिक परतिर पो लाइन छ कि होइन, त्यसरी सार्न पो सकिन्छ कि, भनेको ठाउँमा पम्प जोड्न नसकिएला, त्यसो भए अलिकति प्रोएक्टिभली गरौँ। यो एक महिनालाई चाहिँ उहाँहरूलाई सहयोग गरिदिनु लो छ र जहाँ आम्दानी भन्नाले जहाँको रेभेन्यू बढी छ त्यो ठाउँमा गरेको इन्भेस्टमेन्ट र रिटर्न आउँछ। हामी दोस्रो कुरा अब के भन्छु भने नि, यो विद्युत प्राधिकरणले सेवा दिने त हो, तर यो व्यापारिक संस्था हो होइन, सेवा दिने हो तर सेवा दिएर कमाउने हो। घाँस से के भन्छ, घोडा अगर घाँस से दोस्ती कर लेगा त खाएगा क्या भने, त्यसैले त्यो पुरै सेवा दिने भनेर त्यो एउटा एक प्रकारको कल्चर पनि देखिन्छ यहाँ। यो तराई प्रदेशमा चाहिँ के भने बिजुली त गभर्मेन्टको हो, खैराती पाउनुपर्छ भन्ने त्यो चाहिँ त्यसलाई चेन्ज गर्नुपर्छ, त्यो पर्सेप्सन चेन्ज गर्नुपर्छ। यो हामी कमर्सियल संस्था हो, हामीले बिक्री गरेर खान्छौँ, बिक्रीको कमाइबाट यो संस्था चल्छ, सरकारको अनुदानबाट चल्ने संस्था होइन। सिँचाइ या सडक जस्तो सरकारको बजेटबाट चल्ने होइन, सरकारले दिन्छ, ऋणै दिन्छ, त्यो ऋण हामी तिरिराखेका छौँ ब्याज, र हाम्रो बिजुलीको बेचेको कमाइबाट हामी संस्था चल्छौँ होइन। यो इभन सरकारकै पनि कतिपय ठाउँमा गलतफहमी भइरहेको छ कि यो कुनै अब हाम्रो सेवा भत्ता सुविधा बढाउनु पऱ्यो भने सरकारको चाहिँ अनुदानबाट चलेको भने हामी यहाँ सरकारको अनुदानबाट चल्दैनौँ, हामी बिजुली बेचेर त्यसको आम्दानीबाटै चल्ने संस्था हो। अहिले चलिरहेको त्यसैबाट चाहिँ नाफा पनि भइरहेको छ। अब तर यसरी चाहिँ लसेस बढ्न थाल्यो भने त नाफा नोक्सानमा जानलाई कति पनि टाइम लाग्दैन होइन। हिजो पनि गएकै हो, यसरी हरेक ठाउँमा कुचु मुसाले काटे जस्तै काट्दै काट्दै पाल पार्दै गएपछि यो एक दिन फेरि फेरि नोक्सान जान सक्छ। त्यसैले हामीले त्यो पर्सेप्सन चाहिँ लोकल लेभलमा मेयर साहबहरूलाई, वडा अध्यक्षहरू उहाँहरूलाई बुझाउनै पर्ने हुन्छ। यो सेवा भनेर यो सित्तैमा बाँड्न सक्दैनौँ हामी, त्यसरी यो संस्था चल्दैन, हामी यो त्यहीको नाफाबाट चल्नुपर्ने संस्था हो। त्यसैले हामी पुऱ्याउँछौँ, मोटर राख्ने सबै गर्छौँ, मिटर तर मिटर पनि राख्नु पर्छ, मिटर राखेर जे सरकारले तोकेको छ त्यो अनुसार चाहिँ दिनुपर्छ होइन। हामी त सिँचाइको लागि 2 रुपियाँ दिइरहेछौँ, लागत हाम्रो 5 रुपियाँ, 6 रुपियाँ, 7, 8 रुपियाँ पर्छ प्रति युनिट बिजुली, तर हामी 2 रुपियाँ, 2.5 रुपियाँ टिओडी मिटर 3 रुपियाँमा दिइरहेछौँ, त्यो कम्ती हो त, त्यो नै हो ठुलो एउटा होइन। अब त्यो पनि नतिर्दाखेरि त कसरी संस्था चल्छ त भोलि? दुध दुहुने गाई नै मरेपछि अनि दुध कहाँबाट खाने? त्यो त चलाउनु त पऱ्यो संस्था होइन। त्यस हिसाबले चाहिँ त्यो मेसेज पनि जानु पऱ्यो, पुऱ्याउनु पऱ्यो लेभलमा। यहाँ जति मैले सुने त्यो जुन फिडब्याक आइरहेछ त्यो त सित्तैमा दिनुपर्ने चिज सरकारको सेवा हो, त्यो हिसाबले होइन। यो त व्यापारिक संस्था, सरकारले हामीलाई हेर्दाखेरि व्यापारिक संस्था भनेर हेर्छ। हरेक ठाउँमा भ्याट र ट्याक्समा यस्तो निचोर्छ, के के क्वेसन हिजो छ, हामी व्यापारिक संस्था भनेर, अनि एकातिर व्यापारिक संस्था भने अर्कोतिर चाहिँ फेरि निःशुल्क सेवा गर भन्ने त कुरा आउँदैन, होइन? त्यसैले यो चाहिँ क्लियरली चाहिँ लोकल लेभलमा जानु पऱ्यो कि यो व्यापारिक संस्था हो, ठिक छ, हामी सस्तोमा दिन्छौँ सिँचाइको लागि, खानेपानीको लागि, तर केही त केही दिनुपर्छ, होइन? र हामी मिटर राखिदिउँला।